प्रसङ्ग एउटा खेलकुदको सामग्री लिएर आएका छौँ। र पोखरामा करिब करिब यही असोजको पहिलो सातादेखि सञ्चालन भइरहेको राष्ट्रिय a-division footshal लिग प्रतियोगिता चलिरहेको छ र यही असोज २० गते यानि कि पहिलो semifinal खेल भएको थियो र निकै प्रतिस्पर्धामा भएको semifinal खेलको त्यो रनअप तपाईँहरूलाई हामी देखाउने नै छौँ। र घरेलु टोली sports क्यासलले राष्ट्रिय division footshal लिगको फाइनलमा प्रवेश गरेको छ र आज भएको Pokhara रङ्गशालाको बहुउद्देश्य covered हलमा भएको पहिलो semifinal खेलमा क्यासलले the rising club धरानलाई ६ का विरुद्ध ८ goal अन्तरले पराजित गरेको। Comeback गर्दै घरेलु टिमले निकै रोमाञ्चक जित हासिल गर्न सफल भएको थियो र उक्त खेल अवलोकन गर्नका लागि Gandaki प्रदेशका अर्थमन्त्री Ramji Prasad Baral जीवन सहितको team समेत Pokhara रङ्गशालाको covered हल परिसरमा पुग्नु भएको थियो। त्यससँगै यो प्रतियोगिता सम्भवतः यो राष्ट्रिय स्तरको लिग पोखरामा पहिलो पटक भएको हो भने नगदको हिसाबले पनि ठुलो धनराशि विजेताले १० लाख रुपियाँ पाउनेछन् भने उपविजेताले ५ lakh रुपियाँ प्राप्त गर्नेछन्।
4-2 भयो। खुसी पहेँला
र यसरी हेर्दा यो पछिल्लो क्रममा पोखरामा यो कोभिडको कारणले खेल गतिविधि चलायमान नभएको अवस्थामा पछिल्लो क्रममा यो फुटसलले एउटा खेलकुदमा लाग्ने खेलाडीहरूलाई थप हौसला दिएको छ भने अन्य खेल सङ्घहरूलाई पनि अब यस्तै खेल गतिविधिहरू सञ्चालन गर्नुपर्छ भन्ने एउटा गतिलो सन्देश समेत दिएको बुझिएको छ।
एक हान्दैन अहिले। फेरि एक हान्यो half टाइमसम्म 3-2 भयो। पहिला सुरु गोल गरेको थियो 2-0 भन्नु।
यो प्रतियोगिता यही असोज २२ गते final खेल हुनेछ। पक्कै पनि तपाईँहरूले त्यो final खेल हेर्नु नै हुनेछ।
अझै आउँदैन
र जुन बुधबार भएको पहिलो semifinal खेलको रोमाञ्चक दृश्य तपाईँहरूलाई यो video मार्फत।
क्रिकेटमा पछि शनिबार के छ भने ठिक छ। हाम्रो दिनामा भाइको
4-2 भयो। खुसी चाहिँ पहेँला
एक 4 भइसक्यो।
3-1 down थियो, एक हान्दैन अहिले।
अहिले एक पाएँ फेरि एक पहेँलो हान्यो नि त। Half टाइमसम्म 3-2 भयो। पहिला सुरु चाहिँ यिनीहरूले goal गरेको थियो 2-0 भन्नु।
अझै आउँदैन
गोल चाहिँ
cricket
देवेन
पेनाल्टीको अवसर पहेँलोलाई goal गर्ने प्रयासमा र सफल भएको छ, goal भएको छ। पहेँलोको 6, रातोको 4। समय अन्तिम अन्तिम। Vijay Gurung बल अगाडि बढाउँदै।